सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक सेवा आयोग प्रथम पत्रतर्फ एक दिने निशुल्क बृहत अन्तर्क्रिया कक्षा तथा डेमो कक्षामा यहाँहरू जोडिनुभएका सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। साथीहरू, अब ढिलो नगरिकन हामी आजको यो अन्तर्क्रिया कक्षा तथा डेमो कक्षालाई चाहिँ अगाडि बढाउँछौँ र आजको लागि हाम्रो आदरणीय गुरु पदम राज आचार्य सर हामीहरूमाझ जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो अन्तर्क्रिया कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते।
हस्, हुन्छ सरले सुरु गरिदिनु होला हजुर।
हस्, धन्यवाद शिव सरलाई। सबै साथीहरूलाई हार्दिक स्वागत छ। म पदम राज आचार्य, म शिक्षा उपसचिव। हामी आज शिक्षक सेवा आयोग, हामी शिक्षक सेवा आयोगको जुन अब हुन लागेको विज्ञापन, त्यो विज्ञापनको बारेमा हामी थोरै छलफल गर्छौँ। शिक्षक सेवा आयोगको अब समय तालिका के के छ, पाठ्यक्रमको नेचर कस्तो छ भन्ने बारेमा हामी छलफल गर्दै हामी एउटा विषयवस्तुमा बसेर हामी चाहिँ छलफल गर्छौँ। साथीहरूलाई पक्कै पनि थाहा छ, अब शिक्षक सेवा आयोगको विज्ञापन यो महिनाबाटै सुरु हुन्छ। अब यो महिनामा भनेको अब एक दुई दिनको पार छ, माध्यमिक तहको विज्ञापन हुनेछ। त्यसपछि न्यून माध्यमिक तहको अनि प्राथमिक तहको विज्ञापन हुँदैछ। झन्डै झन्डै 3000 पद गइसकेका छ। त्यो हिसाबले थप अब यो बिचमा चाहिँ थप भएका पोस्टहरू सहित गर्दा थप केही पोस्टहरूमा समेत विज्ञापन हुन सक्ने अवस्था देखिन्छ। अब हामी यो शिक्षक सेवा आयोग भनेको तपाईँ हाम्रो लागि एउटा ठुलो अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म पनि हो, अत्यन्तै महत्त्वपूर्ण प्लेटफर्म हो। किन भन्दा निजामतीतर्फ यत्रो ठुलो सङ्ख्यामा के अरे खुल्दैन। अब हामी शिक्षकतर्फको सबै हामी शिक्षा पढेको विद्यार्थी, विशेष त शिक्षा पढेको विद्यार्थी, माध्यमिक तहका केही विषयहरू बाहेक अरू सबैमा हामी शिक्षा पढेको विद्यार्थीहरूका लागि यो शिक्षक सेवा आयोग खुल्ने गर्दछ। अब तपाईँहरूलाई थाहा छँदैछ, अब विज्ञापनको कुराहरू गरिरहँदा यो महिनामा माध्यमिक तहको विज्ञापन भएर फागुनको अन्तिमसम्ममा हामी प्रथम पत्रको परीक्षा हुन्छ भने विषयगत परीक्षा वैशाखभित्र सम्पन्न गर्ने गरी शिक्षक सेवा आयोगको समय तालिका छ। त्यो हिसाबले माध्यमिक तहका साथीहरूलाई अब एकदम ऱ्यापिडमा तयारी गर्नुपर्ने अवस्था देखिन्छ। न्यून माध्यमिक तहको हकमा फागुनमा विज्ञापन गरेर वैशाखमा प्रथम पत्रको परीक्षा गर्ने भएको हुनाले न्यून माध्यमिक तहका साथीहरूले आजैदेखि तयारी गर्नुभयो भने तपाईँले एउटा गतिमा प्रथम पत्रको तयारी गर्न सक्नुहुन्छ। प्राथमिक तहका साथीहरूको हकमा वैशाखमा विज्ञापन गर्ने भएको हुनाले अब आजैदेखि पढ्न सुरु गर्नुपर्छ। प्राथमिक तहका साथीहरूले र न्यून माध्यमिक तहका साथीहरूले सँगसँगै दिनको एउटा दुईवटा क्वेसन, एक दुईवटा क्वेसन चाहिँ यहाँहरूले के अरे विषयगत प्रश्नको लागि समेत यहाँहरूले छुट्याउनु चाहिँ आवश्यक छ। त्यसरी चाहिँ यहाँहरू अगाडि बढ्नुहोला। यो एकदम महत्त्वपूर्ण चान्सेस हो। नेक्स्ट इयर, अब सम्भवतः नेक्स्ट इयरसम्ममा, अर्को वर्षसम्ममा हाम्रो शिक्षा ऐन पनि आउन सक्छ है। प्राविको रिजल्ट अब सुरु हुन्छ साथी हो। माघको 8-10 भित्रमा प्राथमिक तहको रिजल्ट सम्पन्न हुन्छ। एक हिसाबले माघको लास्टसम्ममा प्राथमिक तहको अन्तर्वार्ता सम्पन्न हुने गरेर अब सेड्युल आउँछ। त्यो हिसाबले तपाईँहरूले त्यही हिसाबले हेर्नुहोला। विषयगत परीक्षाको नतिजा सेड्युलमा पुस महिनाभित्र भनेको छ। पुसको लास्टबाट माघको पहिलो हप्तासम्ममा, माघको 8-10 भित्रमा तपाईँहरूको यो प्राथमिक तहको रिजल्ट चाहिँ आइसक्नेछ है। प्रथम द्वितीय पत्रको रिजल्ट आउँछ, अन्तर्वार्ता पुसको लास्टतिर अन्तर्वार्ता हुन्छ। त्यो हिसाबले तपाईँहरूले हेर्नुहोस्। अब मैले साथीहरूलाई यो कुराको जानकारी चाहिँ गराएँ। अब साथीहरू पढ्ने तयारीको कुरालाई एकदमै मिस नगर्नुहोला। म चाहिँ यहाँहरूलाई हार्दिक अनुरोध चाहिँ गर्दछु, किन भन्दा तपाईँहरूको लागि एउटा ठुलो र महत्त्वपूर्ण अवसर पनि छ। हामी कम्तीमा शिक्षक पदमा इन्ट्री भइसक्यौँ भने यो तयारीले हामीलाई लोकसेवाका अन्य पदहरूमा तयारी गर्नका लागि पनि महत्त्वपूर्ण तयारी पुगिसकेका हुन्छ।
सामग्रीको हिसाबले तपाईँहरूलाई यो अपडेटेड किताब चाहिँ बजारमा आएको छ। 2081 सालको यो माध्यमिक तहको किताब छ। धेरै किताबतिर अन्यत्र मन डाइभर्ट नगरिकन साथीहरूले यो किताबलाई लिनुहोला, मैले त्यो चाहिँ अनुरोध गरेँ, किनभने किताब राम्रो पनि छ, बुदागत हिसाबले छ, अपडेटेड छ र तपाईँहरूलाई सबै सेक्टर चाहिँ समेटिएको छ। र खास हामीले पढ्ने भनेकै ठुलो किताब पढ्ने हो, सानो किताबले पूर्ण दिँदैन, प्रश्नोत्तरले हामीलाई बुझ्दै बुझ्दैन के त्यो कुराले पनि यहाँहरूलाई त्यो हिसाबले ख्याल गरिदिनका लागि पनि मैले चाहिँ थोरै अनुरोध चाहिँ गर्दछु। यो आधारभूत तहको किताब, आधारभूत तहको पुस्तक छ। यो आधारभूत तहको पुस्तक तपाईँहरूले यो प्राथमिक र निम्न माध्यमिक तहका लागि हो र प्रथम पत्रको लागि प्रावि, निमावि, मावि तिनटैले एउटै किताब किन्नुभयो भने पनि हामीलाई तिनटै तहलाई पुग्छ है। प्रावि र निमाविको त सेम भइहाल्यो। माध्यमिक तहको हकमा केही केही कन्टेन्ट फरक हो, तपाईँले तिनै तह दिने हो भने माध्यमिक तहको किन्नुभयो भने तपाईँलाई यो आधारभूत तहको पुस्तक किनिराख्न पर्दैन है। एक दुईवटा कन्टेन्ट हो थोरै फरक नभएको, नत्र अरू खास फरक छैन। त्यो फरक कन्टेन्ट हामीले यो क्लासबाट पनि हामी बुझ्न सक्छौँ है। अब अनलाइन कक्षा नाम निकाल्न साधन मात्रै हो कि सर राम्रोसँग लिँदा साध्य नै हुन्छ भन्नुभएको छ। अब यो दुइटै हो साथी हो है। अब यो दुइटै हो। अब एक हिसाबले के बुझ्नुहोस् भने साध्य भन्दा पनि यो साधन हो, किताब पनि साधन हो, तपाईँ हामीले क्लास लिने पनि साधन हो होइन। साधन त साधनै हुन्, यो साधन त साध्यमा पुग्नेका लागि प्रयोग गरिएका साधन हो। शिक्षक सेवा आयोगमा पास गर्नका लागि हामीले प्रयोग गर्ने साधन किताब पढ्न पर्यो, अब क्लास लिन पर्यो, आफू नै कसिन पर्यो, यी चाहिँ तरिका साधन हुन् है। त्यसरी हेर्नु होला। अब तर एकदमै कन्टेन्ट बुझेर चाहिँ पढ्न चाहिँ जरुरत छ, त्यो हिसाबले हेर्नुहोस्। अब यी सानसाना फुच्चाफुच्ची सामग्रीहरू पनि बजारमा पाइन्छन्। यो प्रश्नोत्तर सेटको हकमा हजुरहरूले अलिक पछि मात्रै, अहिले होइन, यो परीक्षाको केही समय अगाडि मात्रै अभ्यास गर्नका लागि प्रयोग गर्नुहोला प्लिज। मैले त्यो चाहिँ अनुरोध गरेँ, किन भन्दा हामी पढ्नै पर्छ, पढ्नै पर्छ, कन्टेन्ट पढ्नै पर्छ, बुझ्नै पर्छ। मैले त्यो चाहिँ तपाईँलाई अनुरोध गर्दै अब शिक्षक सेवा आयोगको कोर्समा कसिएर पढ्ने हिसाबले यहाँहरूले तयारी चाहिँ गर्नुहोला। यो प्रतिस्पर्धात्मक परीक्षा हो, अब त्यो हिसाबले हेर्न पर्यो। अब यो लिखित परीक्षाको कन्टेक्स्टबाट तपाईँ हामीलाई प्रथम पत्र लिखित परीक्षामा हामीलाई 200 पूर्णाङ्क छ, 200 के अरे 200 पूर्णाङ्कको कुरा छ हैन। अब यसमा सामान्य परीक्षा 100 पूर्णाङ्कको कुरा छ। सामान्य परीक्षा कति? 100 पूर्णाङ्कको कुरा छ। सामान्य परीक्षा कति छ? 100 पूर्णाङ्कको कुरा सामान्य परीक्षाको कुरा छ है। अनि विषयगत परीक्षा 100 पूर्णाङ्क छ, तर पछि काउन्ट के हुन्छ भन्दा त्यो 100 पूर्णाङ्क 50मा झर्छ। सामान्य परीक्षाको 100 पूर्णाङ्क त्यसको आधा मात्रै, आधा मात्रै है, त्यसको आधा मात्रै भनेको 100 नम्बरमा मूल्याङ्कन हुने भयो। हामी पास हुन 50 ल्याउनै पर्यो। 50 ल्याउने जति सबै द्वितीय पत्र विषयगत परीक्षामा जान सक्यौँ। यदि हामीले विषयगत परीक्षामा 60 अङ्क ल्याएछौँ भने त्यसको आधा 30 अङ्क मात्रै गणना हुन्छ। 60 ल्याए 30, 70 ल्याए 35, 80 ल्याए 40 है। भनेको अर्थ विषयगत परीक्षामा हामीले प्राप्त गरेको अङ्कको 50% अङ्क मात्रै यो फाइनल परीक्षामा गणना गरिन्छ र विषयगत परीक्षामा हामीले प्राप्त गरेको टोटल अङ्कको हिसाब हुन्छ। त्यो भएको हुनाले प्रथम र दोस्रो पत्रमा टोटलमा नम्बर कम बढी ल्याए भन्दैमा ऊ पास हुने भन्ने पनि हुँदो रहेनछ। जस्तो फर इक्जाम्पल तपाईँले फर्स्ट पेपरमा 100 पूर्णाङ्कको हिसाब गर्दा यदि फर्स्ट पेपरमा तपाईँले 70 अङ्क ल्याउनु भयो, सेकेन्ड पेपरमा तपाईँले 40 ल्याउनु, 70 र 40 ल सेकेन्ड पेपरमा तपाईँले 50 ल्याउनु सपोज, 7 5 12, 120 देखियो हेर्दा, अब अर्को साथीले के गर्यो भने, अर्को साथीले कसैले यदि फर्स्ट पेपरमा 60 ल्याइदियो, सेकेन्ड पेपरमा उसले 55 अङ्क ल्याइदियो भने 115 देखियो, 115 आयो, 115 आयो। अथवा सेकेन्ड पेपरमा 58 ल्याइदियो भने 118 भयो, 118 अङ्क आयो। अब 120 ल्याउने मान्छेले जित्यो भन्ने पनि होइन। त्यो 120 ल्याउनेको जम्मा चाहिँ 50 प्लस 35 गरेर 85 अङ्क हुन्छ फाइनलमा। अब अर्को 118 ल्याउनेवालाको कति हुन्छ भन्नुहुन्छ भने 60मा 30, 30 र 58 88 अङ्क हुन्छ है। 85 र 88 भनेपछि 3 अङ्कले ऊ अगाडि हुन्छ। त्यो भएको हुनाले यो दुईटाको ब्यालेन्सलाई पनि तपाईँहरूले ख्याल गर्नुपर्छ। मैले त्यो हिसाबले साथी हेर्नु पर्यो। माध्यमिक तहको अहिलेसम्म गएको डेटा अनुसार अब पछि थप हुने बाहेक 360वटा पद चाहिँ शिक्षक सेवा आयोग गएको छ। यो करार लिस्ट चाहिँ कसरी निकालिएको हुन्छ? करिकुलम चेन्ज हुँदैन साथी हो, करिकुलम चेन्ज हुँदैन वर्षलाई, त्यो कुरा ढोको। अझै पनि पाठ्यक्रम चेन्ज हुन्छ कि भन्ने त्यो भ्रमबाट मुक्त भएर बस्नुहोला तपाईँहरू। अहिले पनि पाठ्यक्रम चेन्ज हुन्छ भन्ने कुरालाई ख्याल नगर्नुहोला। र यो सामान्य परीक्षामा ल्याएको जम्मा अङ्कको 50% र विषयगत परीक्षामा प्राप्त अङ्कको 100% अङ्क गणना गरी यो अन्तर्वार्तामा सिफारिस हुने काम हुन्छ र अन्तर्वार्तामा 25 अङ्कको गणना गरिन्छ। अनुभवलाई 5, शैक्षिक योग्यतालाई 5, है अनुभव 5, शैक्षिक योग्यता 5, त्यो हिसाबले गणना हुन्छ, जसमा न्यूनतम योग्यतालाई 3 र माथिल्लो योग्यतालाई 2 अङ्क दिइन्छ र अन्तर्वार्ता बापत 15 अङ्क दिने गरेर यो हामी टोटल सेलेक्सनमा त्यसरी जानुपर्छ भनेर बुझौँ। अब प्रथम पत्रको बारेमा हामी अलिकति डिटेलमा हेर्छौँ। हाम्रो सुरुको तयारी प्रथम पत्र हुने भएको हुनाले अब साथीहरू विज्ञापन प्राथमिक तहको जिल्लागत हुने, निम्न माध्यमिक तह र माध्यमिक तहको प्रदेशगत रूपमा विज्ञापन हुन्छ। त्यो भएको हुनाले स्वाभाविक हिसाबले प्राथमिक तहको जहाँ अलि बढी कोटा हुन्छ त्यहाँ हामीले फारम भर्छौँ, फारम भर्ने कुरा रहन सक्छ, आफ्नो पाएक पर्ने जिल्लाहरू खोजिन्छ, त्यो कुरा हो। जो साथीहरू एकदम फ्रेस हुनुहुन्छ तपाईँहरू प्राथमिक तहमा भए पनि प्राथमिक तह भनेर त्यसलाई छोड्ने काम नगर्नु होला है। यो जुन तहमा पनि यहाँहरूले चाहिँ परीक्षा दिने, पास गर्ने यो खालको कुराहरूलाई ख्याल गरिदिनु होला, ख्याल गरिदिनु होला। म चाहिँ त्यो चाहिँ अनुरोध गर्छु। अब प्राथमिक तह र निम्न माध्यमिक तहको प्रथम पत्र जस्ताको तस्तै हो, तर विज्ञापन फरक पर्छ, परीक्षा छुट्याइदिनु पर्छ। फेरि के नबुझिदिनु होला भने माविभन्दा निमाविमा सहिला क्वेसन आउँछ, निमाविभन्दा प्राविमा सहिला आउँछन्, आउनुपर्ने हो, तर विगतमा त्यस्तो भएको पनि देखिँदैन है। त्यो भएको हुनाले अब हामी हाम्रो तयारी कता छ, क्वेसन कुन प्याटर्नबाट आउँछ, हामी कुन एरियामा अलिकति पोख्त छौँ भन्ने आधारबाट पनि यो निर्धारण हुने विषय हो। जसले प्रावि पास गरेको छैन उसले निमावि मावि पास गरेको पनि देखिन्छ है। निमाविया नाम निकाले होइन, माविया नाम निस्कन सक्छ होइन। यो त एउटा आफ्नो तयारीको प्याटर्न र अलिअलि लकले पनि फेभर गर्ने विषय चाहिँ हो। अब यो पाँचवटा एरियामा प्रथम पत्रलाई विभाजन गरेको छ। एउटा सामान्य ज्ञान छ, अर्को शिक्षा सम्बन्धी आधारभूत ज्ञान छ, अनि सूचना तथा सञ्चार प्रविधि रहेछ तेस्रोमा, अनि संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको कुरा रहेछ, र बौद्धिक परीक्षण गरेर यो पाँचवटा क्षेत्रमा यो प्रथम पत्रलाई विभाजन गरेको छ। मैले साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गरेँ, यो वर्ष शिक्षा ऐन यो वर्षको विज्ञापनलाई प्रभाव पार्ने गरी शिक्षा ऐन आउँदैन। शिक्षा ऐन आउने भनेको नेक्स्ट इयरका लागि। अब शिक्षा ऐन आइदिइहाल्यो भने हामीलाई केही केही प्रभाव पार्छ, किन भन्दा राहत अनुदान कोटामा कार्य दरबन्दीलाई दरबन्दीमा परिणत गर्ने, त्यसको निश्चित प्रतिशत चाहिँ राहत दरबन्दीमा कार्यरत रहेका शिक्षकहरूका लागि छुट्याउने यी खालका विषयहरू चाहिँ छन्। सपोज 50% का कुराहरू छन् अहिले, होला त्यो अलिकति बढोत्तरी पनि हुनसक्छ, तर अहिलेकै कोर्स विद्यमान नहुँदा यो 100% दिए पनि मान्छेको उत्तीर्णाङ्क 25-30% भन्दा बढी उत्तीर्णाङ्क हुँदैन। यो ठुलो सङ्ख्या एकचोटिलाई फेरि खुलाको आयोगमा चाहिँ थपिनेछ। त्यो भएको हुनाले पनि हजुरहरूलाई अहिलेदेखि चासो छ। तर मैले थोरै के अनुरोध गरेँ भने अब योग्यताको कुरा के हुन्छ भन्ने कुरा अनुत्तरित छ। त सम्भवतः प्राथमिक तहको योग्यता त +2 भन्दा माथि पक्कै पनि हुँदैन, प्रस्तावित स्नातक भए पनि त्यो चेन्ज हुन्छ। अब उमेरको कुरा पनि अब अलिकति फरक भएर चाहिँ प्रस्ताव छ। अब सरकारले के अरे संसदले पास गरेर आउँदा कसरी आउँछ त्यसले पनि अलिकति हामीलाई प्रभाव पार्न चाहिँ सक्छ। अब त्यसपछि शिक्षक सेवा आयोगले कोर्समा पनि नेक्स्ट इयर थोरै परिमार्जन गर्न पनि सक्छ, तर परिमार्जनै गरे पनि हामी यस्तै यस्तै फेरि फेरिबाट हामी अगाडि बढ्ने हो। तर यो पटकलाई तपाईँहरूलाई पुरानै नियमअनुसार, पुरानै पाठ्यक्रम अनुसार, पुरानै योग्यता अनुसार परीक्षा हुने भएको हुनाले यसलाई साथीहरूले एकदम भरमग्दुर हिसाबले उपयोग गर्नु हुनका लागि पनि मैले विशेष अनुरोध गरेँ। अब फरक आधारभूत र माध्यमिकमा के हो भन्नुहुन्छ भने यो आधारभूत तहमा यो जिके चाहिँ कम आउँछ, माध्यमिक तहमा जिके बढी हुन्छ। आधारभूत तहमा शिक्षा बढी आउँछ, माध्यमिक तहमा शिक्षा कम आउँछ है। अब आधारभूत तहमा को तुलनामा माध्यमिक तहमा आइक्यूका क्वेसन बढी आउँछ, फरक यति हो। जसलाई जिकेमा अलिकति राम्रो छ उसले स्वाभाविक माध्यमिक तह सजिलो हुन्छ उसलाई, जो शिक्षामा अलि एक्सलेन्ट छ उसलाई आधारभूत तह चाहिँ अलिक सजिलो हुन्छ। अब यो हिसाबले यी पाँचवटा एरियाहरूमध्ये सामान्य ज्ञानबाट हामीलाई 15वटा क्वेसन 30 अङ्कभारको आउँछ भने माध्यमिक तहमा 20वटा प्रश्न 40 अङ्कभारको सोधिन्छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 20वटा प्रश्न 40 अङ्कको आधारभूत तहमा र 12वटा प्रश्न 24 अङ्कको माध्यमिक तहका लागि सोधिन्छ। सूचना तथा सञ्चार प्रविधि र संविधान शिक्षा सम्बन्धी ऐन नियमहरू योबाट 5-5वटा प्रश्नहरू, यो 10-10 अङ्कका प्रश्नहरू सोध्ने गरिन्छ। र बौद्धिक परीक्षण, यो बौद्धिक परीक्षणमा आधारभूत तहमा 5वटा प्रश्न र माध्यमिक तहमा 8वटा प्रश्नहरू सोधिन्छ है। यो एरिया छ। अब यहाँ यो कस्तो देखिन्छ भन्नुहुन्छ भने अलि मेहनतहरू नपर्ने, शिक्षाको क्वेसन अलिकति बुझ्न प्रयास नगर्ने, आइक्यूको ट्रिक नबुझ्ने हो भने 50 ल्याउने कुरा पनि गाह्रो। तपाईँले लाइसेन्सको रिजल्ट देख्नुभयो, विगतका चाहिँ फर्स्ट पेपरका रिजल्ट देख्नुभयो, त्यसले त्यही सङ्केत गरेको छ। तर यो फेरि अहिले एकचोटि सुरुमा पढ्दा गाह्रो होला, तर हामी लगनशील भएर हेऱ्यौँ भने जिके हामी घोक्न सक्छौँ। शिक्षा तपाईँहरूले पढेकै कुरा हो, त्यस्तो धेरै अद्भुत नौलो कुरा छैन, तर त्यसलाई अलिकति अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट शिक्षक सेवाले सोध्ने प्याटर्नबाट बुझेर अगाडि बढ्नका लागि बढ्नुभयो भने सजिलो चाहिँ हुन्छ। सूचना तथा सञ्चार प्रविधिबाट त्यस्तो धेरै साह्रै जटिलै खालको क्वेसन चाहिँ सोधिँदैन। त्यो भएर अलिकति क्वेसन हेर्नुभयो भने तपाईँहरूलाई यसले सजिलो पनि बनाउँछ, यसले सजिलो पनि बनाउँछ। मैले साथीहरूलाई त्यो पनि अनुरोध गरेँ। अनि संविधान शिक्षा सम्बन्धी ऐन नियम चाहिँ यो दुई चारचोटि पढ्ने हो, चार पाँचचोटि राम्रोसँग पढ्नुभयो भने यो संविधान शिक्षा सम्बन्धी ऐन नियमबाट क्वेसन बिग्रँदैन है। यो पाँचवटा क्वेसनहरू ट्याक्क मिलाउन सकियो भने। र बौद्धिक परीक्षण भनेको अलिकति ट्रिक हो, त्यति धेरै जटिल खालको आइक्यूका क्वेसनहरू शिक्षक सेवा आयोगमा सोधिँदैन। त्यो भएको हुनाले तपाईँहरूलाई यो अलिकति थोरै मेहनत गऱ्यो भने हामी पास गर्नका लागि गाह्रो छैन। अब यसमा चाहिँ माइनस सिस्टम हुने भएको हुनाले तपाईँले 50वटै उत्तर लगाउनु भयो भने कम्तीमा 30वटा मिलाउनु पर्यो। 30वटा नमिलाइकन 50 आउँदैन। 30वटा मिलाउनु भयो, 50वटा राइट आन्सर दिनुभयो, 50वटैमा उत्तर लगाउनु भयो भने तपाईँले 30 दुनो 60, अब 20वटा बिग्रे, 20वटामा एउटामा 0.4 अङ्क माइनस हुँदा तपाईँले 52 अङ्क ल्याउनुहुन्छ।
यदि 29वटा मिलायो भने तपाईँको 49.6 अङ्क ल्याएर तपाईँ अनुत्तीर्ण हुनुहुन्छ है। अब हामी कम्तीमा पनि अब माध्यमिक तहको हकमा 38-40वटा, अब प्राथमिक तहको हकमा मावि र निमाविको हकमा 38-40वटा, प्राथमिक तहको हकमा 35वटा क्रस गर्न सक्यौँ भने, 35वटा क्रस गर्न सक्यौँ भने हामी इजिली चाहिँ कम्पिटिसनमा जान्छौँ, इजिली कम्पिटिसनमा जान्छौँ है। होला कहीँ कहीँ प्राथमिक तहमा त जिल्ला अनुसार चाहिँ कोटा पनि नपुगेका उदाहरणहरू होलान्, त्यो छुट्टै कुरा हो। तर कम्पिटिसन भएकै ठाउँमा पनि हामी 35वटा अब्जेक्टिभ क्वेसन चाहिँ ब्यालेन्स गरेर हामी अगाडि बढ्यौँ भने अनि विषयगत परीक्षाको एभरेज अङ्कले पनि तपाईँ हामीलाई चाहिँ अगाडि बढ्नका लागि सपोर्ट हुन्छ। विषयगत परीक्षामा हामी कम्तीमा चाहिँ 50 कटाउने परिस्थिति बन्यो भने प्राथमिक तहमा हामी नाम निकाल्न सक्ने यो खालको परिवेश चाहिँ सिर्जना हुन्छ। त्यसरी हजुरहरूले हेर्नुहोस्। मैले साथीहरूलाई यति चाहिँ अनुरोध गरेँ। अब त्यो भएर तयारी एउटै हो, एउटै क्लास हो, किताब एउटै हो। अब फरक चाहिँ के हो भने क्वेसनको एरिया कति कति सोध्ने भन्ने कुराको क्वेसनको भार मात्रै फरक परेको हुनाले त्यसलाई ख्याल गरेर साथीहरूले तयारी गरिदिनु हुनका लागि पनि मैले विशेष विशेष अनुरोध गरेँ। अब माविको विज्ञापन अब 2-4 दिनमा हुन्छ। अब यहाँ साथीहरूले शिक्षकको पेन्सन हुन्छ कि हुँदैन? शिक्षकको पेन्सन मजाले हुन्छ साथी हो। अबको पेन्सन भनेको योगदानमा आधारित निवृत्तभरण हुने हो, योगदानमा आधारित पेन्सन पाइने हो साथी हो, त्यही सूत्रबाट पेन्सन पाइने हो है। योगदानमा आधारित निवृत्तभरण पाउने हो, त्यो निवृत्तभरण मासिकै पाउने हो, मासिक नै पाउने हो। जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलब बाई 50 बराबर हुन आउने रकम, त्यही हिसाबबाट आउने हो। तर त्यसको लागि अहिलेबाट सरकारले पेन्सन कोष बनाएको हुन्छ है, निवृत्तभरण कोष बनाएको हुन्छ। त्यसमा तपाईँ हाम्रो तलबबाट 6% र सरकारको तर्फबाट 6% चाहिँ जम्मा गरिन्छ र त्यो कोषबाट सरकारले चाहिँ पेन्सन खुवाउँछ। पुगेन भने सरकारले थप्छ, पुगेन भने सरकारले थप्छ। त्यसका पनि केही निश्चित नियमहरू छन्। हजुरहरूले योगदानमा आधारित निवृत्तभरण सम्बन्धी ऐन चाहिँ हेर्नुभयो भने त्यसमा सबै कुराहरू छ। टिचरको केसमा कहिलेदेखि गर्ने भन्ने बारेमा हालसम्म निर्णय भएको थिएन। हिजो मन्त्री परिषदको निर्णयले शिक्षकलाई पनि निवृत्तभरण कोषमा चाहिँ आबद्ध गर्ने भन्ने एक खालको निर्णय भएको कुरा बाहिर आएको छ। यद्यपि त्यसको फ्याक्ट कुरा आइसकेका छैन, के अरे सबै डिटेल कुरा आइसकेका छैन। मैले यति कुराहरू तपाईँहरूलाई जानकारी गराउँदै गराउँदै अब हामी एउटा कन्टेन्टमा हामी बसेर हामी थोरै छलफल चाहिँ गर्नेछौँ। अब हामी यो मूल्याङ्कन र परीक्षाको बारेमा हामी छलफल गर्छौँ है। यो मूल्याङ्कन र परीक्षा यो विषयहरूको बारेमा हामी छलफल गर्छौँ साथी हो। अब यसमा कस्ता कस्ता क्वेसन आउँछन्, कोर्स कस्तो छ भन्ने बारेमा पनि तपाईँहरूले हेर्नुहोला। अब हामीलाई अलिकति सजिलो के छ भने हामी अहिले शिक्षक सेवा आयोग तयार गरिदियौँ भने प्रासलाई, बिनीलाई, शिक्षा अधिकृतको तयारीलाई पनि हामीलाई बाटो फुकिहाल्छ। उता खरदार सुब्बातिर जाऊँ भने पनि हामीलाई जिके पढिसक्यो, जिके पढाइ हुन्छौँ, आइक्यू पढाइ हुन्छौँ है। त्यो भएर यो धेरै महत्त्वपूर्ण चाहिँ छ। त्यो भएर अब पहिलो प्रायोरिटी अहिले शिक्षक सेवा पास हुने हिसाबले आफूलाई चाहिँ तयारी गर्नुहोस्। यो मूल्याङ्कन भन्ने चिज सबै ठाउँलाई चाहिने, उस्तै भएर सब्जेक्टिभमा पनि चाहिने, अब्जेक्टिभमा पनि चाहिने। यो भोलि कोर्स जेसुकै आयो भने पनि चाहिने है। यो हिसाबले तपाईँहरूले यसलाई हेर्नका लागि जरुरत छ है। अब मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता। मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता। परीक्षाको अर्थ र प्रकार, विषयगत, वस्तुगत, स्तरीकृत र शिक्षक निर्मित परीक्षा। अनि प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता। अनि निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्कन पद्धति र नेपालको सन्दर्भमा यो निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था। यी विषयहरू यो मूल्याङ्कन र परीक्षा अन्तर्गत हामी छलफल गर्छौँ। यद्यपि माध्यमिक तहमा हामीले पढ्ने पनि यिनै नै हो। यसमा एउटा नासा रिपोर्टको बारेमा माध्यमिक तहमा हेर्ने चाहिँ गरिन्छ। अब भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो, यहाँ सारमा मूल्याङ्कनमा हामीले पढ्ने परीक्षा भने के रहेछ, मापन भने के रहेछ, मूल्याङ्कन भने के रहेछ, मूल्याङ्कनका प्रकार के रहेछन्, परीक्षाका प्रकार के रहेछन्, वस्तुगत, विषयगत अनि शिक्षक निर्मित र त्यसपछि स्तरीकृत परीक्षा, अनि मूल्याङ्कनका साधनमा हुनुपर्ने गुणहरू के के हुन्, त्यो गुणहरूको कुरा, विशिष्टीकरण तालिकाको कुरा, त्यो गुणहरूमा पनि खास गरी वैधता, विश्वसनीयता, वस्तुनिष्ठता जस्ता कुरा र नेपालको अहिलेको वर्तमान मूल्याङ्कन पद्धति, निरन्तर मूल्याङ्कनको कुरा, अक्षराङ्कन पद्धतिको कुरा र अहिलेको विद्यालय तहको मूल्याङ्कनको पद्धति के छ त्यो बारेमा हामीले पढेपछि बिनीलाई पनि त्यही काम लाग्छ, प्रासलाई पनि त्यही काम लाग्छ, शिक्षकलाई पनि त्यही काम लाग्छ। विषयगतमा पनि हामीले हेर्ने भनेको त्यही एरिया हो। त यो भएको हुनाले अब यसका लागि के सामग्री चाहियो त? किताब हेरिहाल्नुहुन्छ तपाईँले, किताबै अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट छ। तपाईँ हामीले बिएडमै पढेको, प्लस टूमै पढेको, हामीले प्लस टूमै पढेको है, प्लस टूमा पनि पढेको। त्यो भएको हुनाले तपाईँहरूले त्यसलाई हेर्नका लागि मैले चाहिँ अनुरोध चाहिँ गर्दछु है। अब हामीलाई चाहिँ थ्योरिटिकल कुरा त हामीले कन्सेप्चुअल कुरा बुझिसकेका छौँ। फरक चाहिँ हामीलाई के हो भने अहिलेको वर्तमान मूल्याङ्कन पद्धति आन्तरिक कसरी छ, बाह्य कति छ, विषयगत हिसाबले कति छ भन्ने कुरा हेऱ्यौँ भने त लेटर ग्रेडिङ त धेरै कण्ठै भइसकेको छ, हामीलाई त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। अब परीक्षा, मापन र मूल्याङ्कन, यसको अवधारणा, प्रकार, साधन र विशेषता, यसको बारेमा जान्ने। जस्तो एउटा इक्जाम्पल हेर्नुहोस्, दिएको मध्ये कुन अवधारणा सबैभन्दा नवीन अवधारणा हो? दिएको मध्ये कुन अवधारणा सबैभन्दा नवीन अवधारणा? क मापन, ख परीक्षण, ख आकलन, ग मूल्याङ्कन। यो हेर्नु त साथी, यो कुन चाहिँ होला? दिएको मध्ये कुन अवधारणा सबैभन्दा नवीन अवधारणा हो? क मापन, ख परीक्षण, ग आकलन, घ मूल्याङ्कन। अब यसको राइट आन्सर साथीहरू, उमेर हदको बारे अहिले तपाईँहरूलाई उमेर हदको बारेमा अहिले उचाइ नगरिदिनु होला। अहिले सबै योग्यता, उमेर हदको कुरा यो पटकको लागि ऐन नआइन्जेलसम्मका लागि अहिले जे हो त्यही हुन्छ। अहिलेको विज्ञापनलाई ऐन विज्ञापन अगाडि ऐन आइसक्दैन साथीहरू, त्यति सजिलो छैन। नेक्स्ट इयरको कुरा नेक्स्ट इयरमा हुन्छ। सायद उमेरको कुरा त 40 राख्लान् भन्ने मलाई विश्वास छ, लाग्छ। योग्यताको कुरा के हुन्छ, योग्यताको कुरामा अब अलिअलि कसरी चाहिँ टिचरको दरबन्दीलाई एड्रेस गरिन्छ भन्ने कुरामा निर्भर हुन्छ। मात्रात्मक अभिव्यक्ति दिएको मध्ये कुन हो? क मापन, ख परीक्षण, ग आकलन र घ मूल्याङ्कन। मात्रात्मक अभिव्यक्ति, मात्रात्मक अभिव्यक्ति दिएको मध्ये कुन हो? ए क मापन, ख परीक्षण, ग आकलन, घ मूल्याङ्कन। अब यसको राइट आन्सर हो मात्रात्मक अभिव्यक्ति भनेको मापन हो। मात्रात्मक अभिव्यक्तिलाई हामी के भन्छौँ? मापन भन्छौँ। जे मात्रात्मक अभिव्यक्ति दिएको मध्ये कुन हो? यो मात्रात्मक अभिव्यक्ति भनेको मापन छ है। अब हामीलाई अझ यसलाई उदाहरणबाट सोधिन्छ, उदाहरणबाट सोधिन्छ। उदाहरणबाट कसरी सोध्छ भन्दा जस्तो एउटा शिक्षकले विद्यार्थीले उत्तर पुस्तिकामा दिएको उत्तरको लेखाजोखा गरेर विश्लेषण गरेर रातो मसीले 8 अङ्क, 7 अङ्क, 6 अङ्क दियो अथवा 8 अङ्क दियो, यो दिएका मध्ये कुन कार्य हो भनेर सोधिन्छ। अब हामीलाई उदाहरणबाट सोधिने काम पनि गर्छ। उदाहरणबाट सोध्यो भनेको त्यसको कन्सेप्ट उसले बुझेको छ कि छैन भनेर हेर्न खोज्या। नियमअनुसार अङ्कन गर्ने कार्यलाई के भनिन्छ? क मापन, ख परीक्षण, ग आकलन, घ मूल्याङ्कन। नियमअनुसार अङ्कन गर्ने कार्यलाई के भनिन्छ? क मापन, ख परीक्षण, ग आकलन, घ मूल्याङ्कन।
नियमअनुसार अङ्कन गर्ने कार्यलाई के भनिन्छ? नियमअनुसार अङ्कन गर्ने कार्यलाई मापन भनिन्छ। नियमअनुसार अङ्क प्रदान गर्ने कार्यलाई के भनिन्छ? मापन भनिन्छ। नेपाली विषयमा कुनै विद्यार्थीले 100 पूर्णाङ्कमा 65 ल्यायो अथवा एउटा विद्यार्थीले दिएको प्रश्नको उत्तर त्यसलाई शिक्षकले अथवा परीक्षकले हेरेर 7 अङ्क, 8 अङ्क, 9 अङ्क अथवा यस्तै यस्तै अङ्क दियो भने यो दिएकोमा देखाउनु, हामी फेरि परीक्षा हो भनौँला, त्यो चाहिँ मापन हो। विद्यार्थीको क्वालिटेटिभ कुरालाई, जुन सिकाइको गुणात्मक पक्षलाई, त्यो सिकाइको गुणात्मक पक्षलाई परिमाणमा बदल्ने जुन खालको प्रक्रिया हो, सिकाइ जहिले पनि गुणात्मक हुन्छ। सिकाइ भौतिक कुरा जस्तो ट्वाक्कै नाप्न सकिँदैन। जस्तो भौतिक कुरा भनेको तपाईँ हाम्रो हाइट कति, वेट कति, दूरी कति, वस्तुको वेट कति, अब यो ठ्याक्कै नाप्न सकिन्छ त्यो भौतिक कुरा। तर शैक्षिक र मनोवैज्ञानिक कुरा तपाईँ हामीले कति सिक्यौँ भन्ने कुरा यहाँ ठ्याक्क डिग्री लाएर नाप्न सकिँदैन। त्यसका लागि हामी के गर्छौँ? परीक्षा र परीक्षा बाहेकका विभिन्न साधनहरूको प्रयोग गरेर हामी त्यसलाई के गर्छौँ? एउटा निश्चित रूप प्रदान गर्छौँ। त्यसैले त्यो सधैँ एउटै आउँदैन। अहिले परीक्षा लियो तपाईँले 50 ल्याउनुहुन्छ, एकछिनपछि परीक्षा लियो तपाईँले चाहिँ 55, 45 यस्तै यस्तै ल्याउन सक्नुहुन्छ। तपाईँले लेखेको त्यही कपी हो, एकजना सरले कापी जाँच्यो विषयगत है, वस्तुगतमा त्यस्तो हुँदैन, 10मा चाहिँ 8 अङ्क दिनुहुन्छ, अर्कोले जाँच्यो भने त्यसलाई 6 अङ्क दिन्छ अथवा 7 अङ्क दिन सक्छ। किन? यो शैक्षिक कुरा उसको बुझाइमा भर पर्छ। हामीले कस्तो लेख्न सक्यौँ, प्रश्न कस्तो आयो, कस्तो लेख्न सक्यौँ, जाँचकीले कस्तो प्रभाव पार्यो, परीक्षाको वातावरण कस्तो थियो, त्यो आधारबाट शैक्षिक र मनोवैज्ञानिक कुराहरू हेर्न सकिन्छ है। त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ हेरौँ। मैले साथीहरूलाई त्यो हिसाबले अनुरोध चाहिँ गरेँ। त्यसैले यो नेपाली विषयमा कुनै विद्यार्थीले 65 अङ्क प्राप्त गर्यो भने त्यो चाहिँ के रहेछ? यो मापन रहेछ भनेर बुझ्नु भयो। त्यो चाहिँ मापन रहेछ भनेर बुझ्ने। मूल्याङ्कनको परिभाषासँग सबैभन्दा बढी मेल खाने शब्द कुन हो? क कमजोरी पत्ता लगाउनु, क परीक्षा लिनु, ग मूल्य निर्धारण गर्नु, घ अङ्कन गर्नु। मूल्याङ्कनको परिभाषासँग सबैभन्दा बढी मेल खाने शब्द कमजोरी पत्ता लगाउनु, परीक्षा लिनु है। अब यहाँ केही साथीहरूले कमजोरी पत्ता लगाउनु भन्नु, यो भनेको मूल्याङ्कन के हो भने मूल्याङ्कन भनेको परीक्षा लिने काम पनि हो, मूल्याङ्कन भनेको अङ्कन गर्ने कुरा पनि हो, मूल्याङ्कन भनेको कमजोरी पत्ता लगाउने एउटा प्रक्रिया पनि हो। तर यसको राइट आन्सर मूल्याङ्कनको खास अर्थ मूल्य निर्धारण गर्ने अथवा मापन र मूल्य निर्धारणको सम्मिलित स्वरूपलाई हामी मूल्याङ्कन भन्छौँ। यो निर्णय दिने प्रक्रिया हो। अपेक्षित सिकाइ उपलब्धि हासिल भयो कि भएन भनेर लेखाजोखा गरी निर्णय दिने काम, त्यो निर्णय दिने प्रक्रियालाई हामी के भन्छौँ? मूल्याङ्कन भन्छौँ। त्यो परीक्षा त मूल्याङ्कनको एउटा साधन हो, अङ्कन गर्ने एउटा प्रक्रिया हो। त्यो कमजोरी पत्ता लगाउने कुरा पनि त्यो मूल्याङ्कनभित्रैको एउटा पार्टभित्र पर्छ। तर यी शब्दहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण शब्द के पर्छ? मूल्य निर्धारण पर्छ भनेर बुझ्ने। विद्यार्थीको प्रगतिको लेखाजोखा गर्नु कुन मूल्याङ्कनको प्रकार हो? प्रगतिको निरन्तर लेखाजोखा गर्ने। प्रगतिको लेखाजोखा, हिजो कस्तो, अस्ति कस्तो थियो, हिजो कस्तो भयो, अब आज कस्तो हुँदैछ। त्यसरी त्यो प्रगतिको लेखाजोखा गर्ने कुन मूल्याङ्कनको प्रकार हो है। अब अस्ति लाइसेन्समा तपाईँहरूलाई आयो क्वेसन, हाम्रो एकजना साथीले यहाँ स्थान निर्धारणको कुराहरू गर्नुभयो। प्लिज अलिकति साथीहरू यसलाई अलिकति ख्याल गरिदिनु होला, ख्याल गरिदिनु होला। अब अस्ति अध्यापन अनुमति पत्रमा सोधिएको थियो, एमबिबिएस परीक्षा के अरे चिकित्सा शिक्षा आयोगले लिने जुन एमबिबिएसको इन्ट्रान्स परीक्षा हो, एमबिबिएस अध्ययनका लागि विद्यार्थीहरूलाई छनौट गर्नका लागि लिने परीक्षा ध्याएको मध्ये कुन हो भनेर सोधिहाल्यो। त्यो स्थान निर्धारण मूल्याङ्कन भनेको प्लेसमेन्ट टेस्ट, त्यो भनेको विद्यार्थीलाई के अरे कुनै पनि कक्षामा कुनै कोर्समा भर्ना गर्नका लागि ऊ त्यो कोर्समा भर्ना हुनका लागि उपयुक्त छ कि छैन भनेर निर्णय दिनका लागि गरिने त्यो खालको मूल्याङ्कनलाई हामी स्थान निर्धारण मूल्याङ्कन भन्छौँ। त्यो एकपटक मात्रै गरिन्छ, शैक्षिक सत्रको प्रारम्भमा गरिन्छ, पटक पटक गरिँदैन, त्यो निरन्तर हुँदैन। त्यो शैक्षिक सत्रको प्रारम्भमा हुन्छ, शैक्षिक सत्र सुरु गर्नुभन्दा अगाडि हुन्छ, विद्यार्थीलाई उपयुक्त कक्षामा भर्ना गर्नका लागि अथवा कोर्समा भर्ना गर्नका लागि हुन्छ। जस्तो अब के अरे 11 कक्षा पढ्नका लागि इन्ट्रान्स लियो, एमबिबिएस पढ्न इन्ट्रान्स लियो, के अरे इन्जिनियरिङ पढ्न इन्ट्रान्स लियो, त्यो इन्ट्रान्स स्थान निर्धारण मूल्याङ्कन। तपाईँ हामी अङ्ग्रेजी पढ्नका लागि इन्ट्रान्स भयो, एक हिसाबले शिक्षक सेवा आयोगले लिने त्यो प्रथम पत्रको परीक्षा, हामी द्वितीय पत्रमा जान ठिक छौँ कि छैनौँ भन्ने हिसाबले त्यो प्लेसमेन्टको पार्टबाट गएको छ। यसरी चाहिँ बुझ्नु पर्यो है, यसरी चाहिँ बुझ्नु पर्यो। अनि पछि विद्यार्थीको प्रगतिको लेखाजोखा गर्ने, त्यो प्रगतिको लेखा चाहिँ निर्माणात्मक मूल्याङ्कनले गर्छ। निर्माणात्मक मूल्याङ्कनलाई अर्को भाषामा हामी सुधारात्मक मूल्याङ्कन पनि भन्छौँ भनेर बुझ्ने। तर निर्णयात्मक मूल्याङ्कनले लक्ष्य प्राप्तिको लेखाजोखा गर्छ। लक्ष्य इन्डिङ हो। त्यो निर्णयात्मक मूल्याङ्कन पछि फेरि थप सिकाइ सुधारको गुन्जाइस रहँदैन, सिकाइ सुधारको गुन्जाइस रहँदैन। अब यसरी चाहिँ हामीले यसलाई चाहिँ हेर्नु पर्यो। अब सिकाइको वैधता निर्धारण कुन मूल्याङ्कनले गर्दछ? क निर्माणात्मक मूल्याङ्कन, ख स्थान निर्धारण मूल्याङ्कन, क निर्णयात्मक मूल्याङ्कन, घ निर्धारात्मक मूल्याङ्कन। सिकाइको वैधता निर्धारण है, सिकाइको वैधता निर्धारण कुन मूल्याङ्कनले गर्दछ? क निर्माणात्मक, ख स्थान निर्धारण, ग निर्णयात्मक, घ निर्णात्मक। वैधता भनेको तपाईँले सिकेको कुरालाई प्रमाणीकरण गर्ने काम। मूल्याङ्कन साधनको वैधता त अलग कुरा हो है, मूल्याङ्कन साधनको वैधता त अलग कुरा हो, अलग कुरा हो। अब सिकाइको वैधता भनेको तपाईँले सिकेको कुरालाई प्रमाणित गरिदिने काम, प्रमाणीकरण गरिदिने काम, त्यो कुन मूल्याङ्कनले गर्छ भनेको त्यो गरिदिने काम, सिकाइको वैधता निर्धारण गरिदिने काम त्यो निर्णयात्मक मूल्याङ्कनले गर्छ भनेको त्यो निर्णयात्मक मूल्याङ्कनले गर्छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य प्रयोजन के हो? क कमजोरी पत्ता लगाउनु, ख पहिचान गर्नु, ग निरन्तर मूल्याङ्कन गर्नु, घ सुधार गर्नु। मुख्य प्रयोजन निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य प्रयोजन भनेको सुधार गर्ने हुन्छ, सुधार गर्ने हो, सुधार गर्ने हो भनेर चाहिँ बुझ्ने। अब तपाईँहरूले यो मूल्याङ्कनमा प्रयोग गर्ने यी चारवटा शब्दहरू अब राम्रोसँग बुझ्नु पर्यो साथी। तपाईँहरूले त परीक्षा मूल्याङ्कन भनेकै परीक्षा लिने भन्छौँ। यो मूल्याङ्कनसँग चारवटा शब्दहरू आउँदो रहेछ। यो चारवटा शब्दहरूसँग तपाईँ हामी परिचित हुनुपर्ने रहेछ। एउटा परीक्षासँग, परीक्षा, परीक्षण त टेस्टसँग हे अथवा इक्जामसँग, दोस्रो मापन मेजरमेन्टसँग, तेस्रो यो सबैभन्दा पछि आएको अवधारणा हो आकलन, त्यसलाई हामी एसेसमेन्ट भन्छौँ, एसेसमेन्टसँग, र चौथो मूल्याङ्कन, चौथो मूल्याङ्कन इभ्यालुएसन, चौथो मूल्याङ्कन इभ्यालुएसन। है, यो चारवटा शब्दहरूको बारेमा तपाईँ हामी जान्न चाहिँ जरुरत छ। चारवटा शब्द, टेस्ट, परीक्षा वा परीक्षण भनेको यी चारवटा कुराहरूमा सबैभन्दा आधारभूत कुरा, सबैभन्दा प्रारम्भिक कुरा, सबैभन्दा पहिलो कुरा अब परीक्षा छ, टेस्ट छ। भनेपछि मूल्याङ्कन सबैभन्दा माथिल्लो कुरा छ। भनेपछि मूल्याङ्कनको प्रक्रियाभित्र फेरि बुझ्नुहोस्, मूल्याङ्कनसम्म पुग्नका लागि परीक्षा लिनुपर्नेछ, मापन गर्नुपर्नेछ, अनि त्यसको आकलन गर्नुपर्ने अथवा लेखाजोखा गर्नुपर्नेछ, अनि त्यसको आधारमा बल्ल मूल्याङ्कन गर्न सकिँदो रहेछ। मूल्याङ्कन एकैचोटि सरासर हुँदो रहेछ। परीक्षा अहिले फटाफट हुँदो रहेछ, मापन भइहाल्दो रहेछ, आकलनलाई अलिकति टाइम लाग्छ र सबैभन्दा धेरै मूल्याङ्कनलाई टाइम लाग्छ। अब परीक्षा भनेको के? तपाईँ हामीले सबभन्दा धेरै मूल्याङ्कनका लागि प्रयोग गर्ने साधन तपाईँ हाम्रो धेरै परीक्षालाई लिन्छौँ। एक प्रकारले यसलाई हामी औपचारिक परीक्षाको साधनको रूपमा हामी परीक्षालाई धेरै प्रयोग गरेका हुन्छौँ। औपचारिक मूल्याङ्कनको साधनको रूपमा अलि बढी प्रयोग गरेका हुन्छौँ। परीक्षा भनेको के? परीक्षा भनेको एक्जाम कन्डक्सन गर्ने, प्रश्नहरूको समूह रहेछ। मैले यहाँ तपाईँहरूलाई ल साथी हो तपाईँहरू रेडी हुनुहोस् भन्यो, विषयगत परीक्षा लिनु पऱ्यो भने 10वटा क्वेसन ख्यार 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 निकाल्यो 10 नम्बरका, अनि तपाईँलाई 3 घन्टा परीक्षा दियो भने 1 घन्टा दिन्छु भन्नका लागि तपाईँलाई छोटा छोटा क्वेसनहरू निकाल्यो, 5-6वटा 6वटा क्वेसन निकाल्यो, अनि तपाईँहरूलाई चाहिँ 1 घन्टा परीक्षा लिन पनि पाइयो। है, अब्जेक्टिभ क्वेसन 20-30वटा 50वटा क्वेसन बनाएर ल साथीहरू 20वटा क्वेसन बनाएर तपाईँहरूलाई परीक्षा लिन पनि पाइयो। त्यसैले यो परीक्षा भन्ने चिज सबैभन्दा आधारभूत कुरा रहेछ। यो प्रश्नपत्रहरूको समूह रहेछ, यो प्रश्नपत्रको समूह रहेछ। हे प्रश्नपत्रहरूको समूह रहेछ जहाँ विद्यार्थीले लिखित रूपमा उत्तर दिनुपर्ने रहेछ, लिखित उत्तर दिन्छ। ती प्रश्नहरू फेरि कस्ता हुनु पर्यो? ती प्रश्नहरू त्यो विषयसँग सम्बन्धित उपलब्धि जाँच्नका लागि प्रतिनिधिक नमुनाको रूपमा हुनु पर्यो। त्यही भएर परीक्षाको मूल्याङ्कनको साधनमा वैधता हुनुपर्छ, विश्वसनीयता हुनुपर्छ भनेको, वस्तुनिष्ठता हुनुपर्छ भनेको अर्थ ती प्रश्नहरू जस्तो पाठ 1बाट हामी प्रश्न निकालिरहँदा त्यो क्वेसनले त्यो पाठको उद्देश्यको प्रतिनिधित्व गर्ने खालको हुनुपर्यो। जस्तो हामी डाक्टर कहाँ गयौँ भने ब्लड टेस्ट गर्ने भन्छ, युरिन टेस्ट गर्ने भन्छ, सबै ब्लड त लाँदैन, थोरै स्याम्पल लान्छ, सबै युरिन त लाँदैन, यति भए हुन्छ। है, यति ब्लड टेस्टहरूका कारणबाट तपाईँ हाम्रामा ब्लडमा सुगरको मात्रा कति छ, अर्को उसको मात्रा कति छ, विभिन्न धेरै त्यसैबाट धेरै पक्षहरूको बारेमा उसले टेस्ट गरिदिइसकेको हुन्छ। हो, त्यसैले तर त्यो दिएको स्याम्पल के हुनु पर्यो? ठिक हुनु पर्यो, दिएको स्याम्पल चाहिँ ठिक हुनु पर्यो। हो, त्यसैले परीक्षामा सोधिएका प्रश्नपत्रहरू राम्रा हुनुपर्छ, त्यो उद्देश्य अनुसारका हुनुपर्छ। अहिले लिए पनि, त्यसपछि लिए पनि, त्यसपछि लिए पनि उस्तै खालको नतिजा दिने हुनुपर्छ। मैले जाँचे पनि, अर्काले जाँचे पनि, जोसुकैले जाँचे पनि उस्तै खालको नतिजा, एउटै एउटै खालको नतिजा दिने खालको हुनुपर्छ, होइन, एउटै खालको नतिजा दिने खालको हुनुपर्छ। त्यो परीक्षा तपाईँ हामीले सञ्चालन गर्न, प्रयोग गर्न सजिलो पनि हुनुपर्छ। हो, यो प्रश्नपत्रमा हुनुपर्ने के हुन्? गुणहरू। त्यसैले अब हामी जहाँ लिखित परीक्षा दिनुपर्ने छ, प्रश्नहरूको समूह रहेछ, त्यसलाई चाहिँ परीक्षा भनिँदो रहेछ। तपाईँले परीक्षामा उत्तर दिनुभयो, छोड्नुभयो, उत्तर दिनुभयो, छोड्नुभयो। अब त्यसपछि आयो के तपाईँको कापी जाँच्नु पर्यो, तपाईँको उत्तर पुस्तिका जाँच्नु पर्यो, तपाईँको कापी परीक्षकले जाँच्छ।
मैले जहाँ चाहिँ 100 नम्बरमा थियो तपाईँलाई 60 दिएँ, 52 दिएँ, 58 दिएँ, अथवा 50 नम्बरमा थियो 50मा चाहिँ 40 ल्याउनु भयो, 32 ल्याउनु भयो, 38 ल्याउनु भयो। हो, तपाईँलाई तपाईँको उत्तर पुस्तिका जाँचेर अङ्क दिने काम, तपाईँको सिकाइको गुणात्मक पक्षलाई अङ्क प्रदान गर्ने काम, अङ्कमा बदल्ने काम, त्यसलाई मापन भन्दो रहेछ। उत्तर पुस्तिका जाँचेर अङ्क प्रदान गर्ने, त्यो अङ्क गरिदिने काम, प्रदान गरिदिने कामलाई त्यो डेटा कलेक्सन भन्छ, त्यसलाई अङ्कमा बदल्ने काम, त्यसलाई परिमाणात्मक प्रस्तुति भन्छ। कति नम्बर ल्यायो भन्छ, कति भन्ने प्रश्नको उत्तर दिन्छ, त्यसलाई चाहिँ हामी मापन भन्यौँ, त्यसलाई मेजरमेन्ट भन्यौँ, त्यसलाई डेटा कलेक्सनको रूपमा अङ्क प्रदान गर्ने कुराको रूपमा लिँदो रहेछ, त्यसलाई हामी परिमाणात्मक प्रस्तुति पनि भन्छौँ। अब हामी के बुझ्नु पर्यो भने सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो। सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो। सिकाइमा संज्ञानात्मक पक्षका कुराहरू हुन्छन्। संज्ञानात्मक भनेको बुझ्नुभयो होला, यो शिर क्षेत्रको परिवर्तनसँग सम्बन्धित कुराहरू हुन्छन्। भनेको तपाईँले स्मरण गर्ने, तर्क गर्ने, कल्पना गर्ने, अब व्याख्या विश्लेषण गर्ने, यी कुराहरू यो मस्तिष्कको कुरासँग सम्बन्धित हुँदो रहेछन्। एउटा संज्ञानात्मक कुरा भयो। अर्को प्रवृत्तिगत कुरा हुन्छ। प्रवृत्तिगत कुरा भनेको तपाईँहरू बानी, व्यवहार, आचरणका कुरा। हामी अनुशासित छौँ कि छैनौँ, हामी सफा सुग्घर छौँ कि छैनौँ, हामीले सिकेको कुरालाई व्यवहारमा रूपान्तरण गऱ्यौँ कि गरेनौँ, त्यो प्रवृत्तिगत कुरा। अनि अर्को सिपगत कुरा हुन्छ। सिपगत कुराहरू भनेको ह्यान्डसँग सम्बन्धित। तपाईँहरूले राम्रो चित्र कोर्न सक्नुभयो, राम्रो ह्यान्डराइटिङ लेख्न सक्नुभयो, हो, तपाईँले कुनै काम गरेर देखाइदिनु भयो, त्यो सिपगत कुरा। हे, अब ज्ञान, सिप, प्रवृत्तिका कुराहरू हुँदो रहेछ। हे, अब त्यो ज्ञान, सिप, प्रवृत्तिमा अब यो परीक्षाले ज्ञानको कुरा मात्रै हेऱ्यो, तर के हेर्न सकेन? सिपको कुरा, प्रवृत्तिको कुरा हेरेन। तपाईँले अनुशासनको बारेमा कस्तो निबन्ध लेख्न सक्नुभयो भनेर हेऱ्यो, तर तपाईँ अनुशासित हुन सक्नुभयो कि सक्नुभएन भनेर हेरेन। तपाईँलाई बिएडमा थ्योरिटिकल कुरामा राम्रो अङ्क दिने काम त गर्यो, तर तपाईँले एक्चुअली कक्षामा पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर हेरेन। त्यसैले त्यसका लागि परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरूको पनि प्रयोग गर्नु पर्यो। भनेको कक्षा अवलोकन गर्नु पर्यो, तपाईँको व्यवहार अवलोकन गर्नु पर्यो, अन्तर्वार्ता लिनु पर्यो, अभिलेख हेर्नु पर्यो। हेरियो भने है, अब परीक्षा एउटा नतिजा थियो, परीक्षा बाहेकको मूल्याङ्कनका साधनबाट प्रयोग गर्दा कस्तो नतिजा आयो, यो दुईटालाई तुलना गरिदिने काम। बिएडमा फर्स्ट डिभिजन ल्याएको तपाईँको कक्षा कोठामा कस्तो पर्फर्मेन्स भयो भनेर हेरिदिने काम हो। त्यसैले परीक्षा र परीक्षा बाहेकका साधनहरू भनेको परीक्षा बाहेकका साधनहरू अवलोकन, श्रेणीमापन, रुजु सूची, घटनावृत्त अभिलेख, सञ्चित अभिलेख, कार्य सञ्चयिका, रुब्रिक्स आदि आदि। यी परीक्षा बाहेकका मूल्याङ्कनका साधनहरूबाट पनि सूचना लिने। अब दुईटा सूचनालाई टेली गरिदिने। लिखित परीक्षाबाट कस्तो आयो, लिखित परीक्षा बाहेकका साधनहरूबाट कस्तो नतिजा आयो, यो दुईटाको लेखाजोखा गर्ने, दुईटाको तुलना गर्ने, त्यो डेटाको इन्टरप्रिटेसन गर्ने, त्यो डेटाको व्याख्या गर्ने, त्यसलाई तुलना गरेर हेर्ने, यता र उताको कुरा मिल्यो कि मिलेन हेर्ने, हेर्ने। यसलाई चाहिँ हामी आकलन भन्दछौँ। यसलाई आकलन भन्छौँ। यसलाई हामी के भन्छौँ? यसलाई आकलन भन्छौँ। अब यी सबै कुराहरूको आधारमा बल्ल निर्णय दिनु पर्यो, जजमेन्ट गर्नु, निर्णय दिनु पर्यो, मूल्य निर्धारण गरिदिनु पर्यो, स्तरहरूको निर्धारण गरिदिनु पर्यो। यो कामलाई हामी मूल्याङ्कन भन्छौँ। त्यसैले के कुरा बुझ्नुहोस् भने मूल्याङ्कनमा निर्णय निर्माण गर्ने कुरा, मूल्य निर्धारण गरिदिने कुरा, स्तर निर्धारण गरिदिने कुरा, योग्यता निर्धारण गरिदिने कुरा, यी मध्येका शब्द परेका छन् कि छैनन् भन्ने कुरा तपाईँहरूले ख्याल गरिदिनुपर्छ। जस्तो निश्चित नियमका आधारमा परिमाणात्मक प्रस्तुति गर्ने कार्य दिएका मध्ये कुन मूल्याङ्कनको कुन पक्ष अन्तर्गत पर्दछ अथवा दिएका मध्ये कुन पक्ष अन्तर्गत पर्दछ? परीक्षा, मापन, आकलन र मूल्याङ्कनको कुरा होला। परीक्षा र गैर परीक्षा विधिका आधारमा, परीक्षणका साधनका आधारमा सिकाइ उपलब्धिको तुलना गरेर सिकाइ उपलब्धिलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्ने कार्य त्यहाँको मध्ये कुन कार्य अन्तर्गत पर्छ भन्यो भने त्यो आकलन पर्छ। अपेक्षित उपलब्धि हासिल भयो कि भएन भनेर निर्णय दिने काम, मापन र मूल्य निर्धारणको सम्मिलित स्वरूप अथवा त्यहाँको मध्ये योग्यताको निर्धारण गरिदिने काम कुन पक्ष अन्तर्गत पर्छ भन्यो भने त्यो मूल्याङ्कन अन्तर्गत पर्छ भनेर बुझ्नु हो। यसरी हजुरहरूले यी चारवटा टर्म्सहरूको बारेमा बुझ्नुपर्छ। हामीले यो तरिका थोरै बुझिदियौँ भने अनि हामीलाई सजिलो चाहिँ हुन्छ। त्यसैले तपाईँहरूले यहाँ के अरे यो कन्सेप्ट यसको बुझिदिन जरुरत छ। मूल्याङ्कनका प्रकारहरूको कन्सेप्ट बुझ्न जरुरत छ। टिचर मेड टेस्ट र स्ट्यान्डर्डाइज टेस्ट यो दुईटाको सार के हो त्यो बुझ्न जरुरत छ। मूल्याङ्कन साधनका गुणहरू वस्तुनिष्ठता के, वैधता के, वस्तुनिष्ठता के इक्जाम्पलबाट थोरै बुझिदिनु भयो भने अनि हामीलाई सजिलो पनि हुन्छ। त्यो हिसाबले यहाँहरूले तयारी गर्नुहोस्। म साथीहरूलाई कति पनि अल्छी नगरिकन यहाँहरू चाहिँ शिक्षक सेवा आयोगको तयारीको यो महान अभियानमा जोडिनुहोस्, सफल हुनुहोस्, मेहनत गर्नुहोस्, मजाले पास भइन्छ, केही गाह्रो चाहिँ छैन। अब गुरुमन्त्र एकाडेमीले अनलाइन प्लेटफर्म मार्फत अत्यन्तै के अरे किफायती शुल्कमा जुन खालको एउटा के अरे सेवा प्रदान गरिरहेको छ, यो सेवाको चाहिँ बाट चाहिँ एउटा आफूलाई लाभान्वित हुने चाहिँ त्यो अवसर लिनुहोस्। युट्युबमा खोजेर मात्रै त्यसरी नबसिदिनु होला। ती युट्युबमा खोजेका चिजहरू अपडेट हुँदैनन्, पूर्ण हुँदैनन्, होइन? त्यो भएको हुनाले तपाईँ हामीलाई अपडेट हुने, तपाईँ हामी पूर्ण हुने, तपाईँले यही लाइभ क्लासहरूमा तपाईँहरू जोडिने, यो आफूलाई चाहिँ त्यही प्याटर्न अनुसार तयारीमा ढाल्नका लागि मैले अनुरोध गर्छु। र अहिले अब फिजिकल क्लास लिने, फिजिकल क्लासबाट के अरे हासिल गरौँला भनेर नलाग्नु होला। फिजिकल क्लासको दशा फेरि आफ्नो ठाउँमा छ, अहिले सहभागी पनि हुँदैनन्, पढाउने टिचर पाउन पनि गाह्रो छ, त्यहाँ पटक पटक रिपिट पनि हुँदैन, यहाँ पटक पटक रिपिट पनि हुन्छ, सस्तोको हिसाबले धेरै सस्तो हुन्छ। त्यो भएको हुनाले साथीहरू त्यो हिसाबले लाग्नुहोस्। अरू प्रशासनिक कुराहरू को कोले पढाउनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई शिव सरले जो भन्नुहुनेछ। र मैले यति कुरा भने शिक्षाको चाहिँ मैले हेर्छु, अरू अन्य विषयवस्तु कुन कुन सरहरूले हेर्नुहुन्छ भन्ने कुरा सरले भन्नुहुनेछ। अरू शिक्षाको पनि तपाईँहरूलाई विभिन्न किसिमको अभ्यासहरू गराउने काम अरू साथीहरूबाट पनि हुनेछ। यति कुराहरू गर्दै म साथीहरूलाई आजको यो अभिकरण कक्षाबाट बिदा हुने अनुमति चाहिँ माग्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुने अनुमति माग्छु। हस्, thank you साथी हो।
हस्, धन्यवाद सर। साथीहरू, आज हामी यहाँहरूमा चाहिँ शिक्षक सेवा आयोगको अब खुल्नै आँटेको है, अब भोलि वा पर्सिसम्ममा लगभग विज्ञापन खुलिसक्छ हो। त्यसको चाहिँ हामी एक दिने निःशुल्क बृहत अन्तर्क्रिया कक्षा साथसाथै एक दिने डेमो कक्षामा यहाँहरूमाझ जोडिएका छौँ। यहाँहरू सबैजना साथीहरूलाई पुनः एकपटक मैले स्वागत गर्न चाहेँ। यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गरेँ। र अब कक्षाको बारेमा छोटोमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। कक्षाको हाम्रो के कसरी हुन्छ भन्ने विषयमा छोटोमा जानकारी गराउँछु। र यो धेरै केही साथीहरूको, एकजना साथीहरूको चाहिँ यो अलिकति थोरै विषय चाहिँ मैले राख्न खोजेँ। प्राविको रिजल्ट कहिले आउँछ अनि प्राविको रिजल्टमा के भइन्छ, त्यसपछि चाहिँ क्लास लिने भन्ने एक थरीका साथीहरू चाहिँ पाइएको छ है। त्यस्तो साथीहरू तपाईँहरू हुनुहुन्छ भनेपछि तपाईँहरू साथीहरूलाई चाहिँ के चाहिँ अनुरोध गरेँ भनेपछि पास हुँदाखेरि त निकै नै राम्रो हो, पास भएको धेरै राम्रो। त्यो पास भइसकेपछि पनि अन्तिम चरण भनेको इन्टरभ्यू हुन्छ भनेर साथीहरूले बुझिदिनु पर्यो है, सबैलाई थाहा छ होला। हो, इन्टरभ्यूमा पनि केही प्रश्नहरू सोधिन्छन्, त्यही भएर चाहिँ आफ्नो रिजल्ट मात्रै कोरेर चाहिँ नबस्नु होला, किनभनेपछि रिजल्टमा जे आउने हो त्यो त आउँछ नै है। पास हुनुभयो भनेपछि तपाईँहरूको अहिलेको अबको तयारी भनेको इन्टरभ्यूको लागि हुन्छ, वा केही गरेर चाहिँ तपाईँहरू सफल हुन सक्नु भएन भनेपछि त्यो पछि त धकेलिँदैन नि त, आफू पछि त परिँदैन नि त। अब खुल्ने विज्ञापनको लागि पनि आफू चाहिँ के भइन्छ, तयारीको रूपमा चाहिँ रहिरहन्छ भनेर चाहिँ त्यसरी चाहिँ बुझिदिनु होला। मैले साथीहरूलाई यति अनुरोध गर्दै अब मैले स्टार्ट गरेँ। सुरुमा तपाईँहरूलाई टिचर टिम सम्बन्धी जानकारी गराउँछु। हाम्रो टिचर टिममा चाहिँ शिक्षा सम्बन्धी अघि सरले पनि भनिसक्नु भएको छ, शिक्षा सम्बन्धी चाहिँ पूर्ण रूपमा एकल प्रशिक्षकको रूपमा हाम्रो आदरणीय गुरु पदम राज आचार्य सर हुनुहुन्छ। धेरै साथीले चिन्नु भएको छ, धेरै साथीले उहाँहरूसँग चाहिँ क्लास लिनुभएको छ उहाँसँग, र कस्तो सर हुनुहुन्छ तपाईँहरू आफैले तुलना गर्न सक्नुहुन्छ। त्यसै गरेर सामान्य ज्ञानतर्फ चाहिँ हाम्रो आदरणीय गुरुहरू तुलसी आचार्य सर, त्यसै गरेर शुबाषचन्द्र अर्याल सर, त्यसै गरेर डिल्ली रमण भण्डारी सर र गोपीचन्द्र पौंडेल सर गरेर चाहिँ 4 जना सरहरू हुनुहुन्छ है। उहाँहरूले आफ्नो सब्जेक्टलाई चाहिँ हेर्नुहुन्छ। त्यसै गरेर आइक्यूको लागि एकल प्रशिक्षकको रूपमा कुमार तिमिल्सिना सर हुनुहुन्छ र कम्प्युटरको लागि चाहिँ एकल प्रशिक्षकको रूपमा दिलिप ठाकुर सर हुनुहुन्छ है। उहाँहरू धेरै वर्षदेखि चाहिँ पढाइराख्नु भएको सर छ र त्यसै गरेर तपाईँहरूले पनि उहाँहरूलाई चिन्नुहुन्छ। यो प्रथम पत्रको मैले टिचर टिमहरू चाहिँ भने, मैले तपाईँहरूको च्याट हेरेको छैन, अहिले एकछिनपछि चाहिँ म हेर्छु ल। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। र त्यसै गरेर चाहिँ रिटर्न पेपरको, तपाईँहरूको रिटर्न पेपरको हाम्रो टिचर टिममा अङ्ग्रेजीको लागि केपी घिमिरे सर हुनुहुन्छ, त्यसै गरेर नेपालीको लागि उमेश काफ्ले सर हुनुहुन्छ, त्यसै गरेर सामाजिकको लागि हाम्रो नारायण प्रसाद नेपाल सर हुनुहुन्छ, त्यसै गरेर गणितको लागि रमेश प्रसाद अवस्थी सर हुनुहुन्छ, त्यसै गरेर विज्ञानको लागि वेदबहादुर थापा सर, मधुसूदन पौंडेल सर र डाक्टर नारायण घिमिरे सर गरेर उहाँहरू हुनुहुन्छ। त्यसै गरेर चाहिँ प्राविको लागि गोपीचन्द्र पौंडेल सर, पदम राज आचार्य सर, वेदबहादुर थापा सर गरेर चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ है। यो किसिमको चाहिँ रहेको छ। मैले साथीहरूलाई यो टिचर टिम सम्बन्धी जानकारी गराएँ। अब तपाईँहरूलाई मैले जानकारी गराउँछु कक्षा समयको बारेमा चाहिँ जानकारी गराउँछु। हाम्रो कक्षा समय हेर्नुहोस् है, कक्षा समय चाहिँ हाम्रो बिहान 5 बजेदेखि 6 बजेसम्म बिहान एजुकेसनको कक्षा गर्छौँ। त्यसै गरेर बेलुका 7 बजेदेखि 8 बजेसम्म जीके को कक्षा गर्छौँ र 8 बजेदेखि 9 बजेसम्म चाहिँ कहिले आइक्यू र कहिले कम्प्युटर गर्छौँ। किन भनेपछि आइक्यू र कम्प्युटर थोर थोरै छ, त्यही भएर चाहिँ यसलाई चाहिँ बेलुका 8 देखि 9 को टाइममा राखेका छौँ है। यो भनेको अर्थ के भनेपछि आइक्यू सकिएपछि कम्प्युटर, कम्प्युटर सकिएपछि पुनः फेरि आइक्यू भन्न खोजिएको है। मैले फेरि जानकारी गराएँ, बिहान 5 बजेदेखि 6 बजेसम्म एजुकेसन, त्यसै गरेर बेलुका 7 बजेदेखि 8 बजेसम्म जीके र 8 बजेदेखि 9 बजेसम्म चाहिँ कहिले आइक्यू कहिले कम्प्युटर है, त्यो किसिमले चाहिँ हुन्छ। र रिटर्न पेपरहरूको, तपाईँहरूलाई रिटर्न पेपरहरूको चाहिँ टाइम भन्छु, टिप्नु होला है। रिटर्न पेपरहरूको चाहिँ टाइम टिप्नु होला। अङ्ग्रेजीको लागि तपाईँहरूको मावि निमावि अङ्ग्रेजीको लागि बेलुका 9 बजेदेखि 10:30 बजेसम्म चाहिँ अङ्ग्रेजीको हुन्छ, बेलुका 9 देखि 10:30 बजेको। त्यसै गरेर गणितमा चाहिँ मावि गणितको चाहिँ बेलुका 6 बजेदेखि 7 बजेसम्म मावि गणित र त्यसपछि बेलुका 9 बजेदेखि 10 बजेसम्म चाहिँ निमावि गणित गर्छौँ। र विज्ञान विषयको लागि बेलुका 9 बजेदेखि 10 बजेसम्म विज्ञान रहेको छ र त्यसै गरेर सामाजिकको लागि बेलुका 9 बजेदेखि 10 बजेसम्म सामाजिक रहेको छ र नेपालीको लागि बेलुका 6 बजेदेखि 7 बजेसम्म नेपाली रहेको छ र त्यसै गरेर प्राविको लागि बेलुका 6 बजेदेखि 7 बजेसम्म चाहिँ प्राविको चाहिँ रहेको छ है। त्यसरी रहेको छ। मैले साथीहरूलाई त्यो जानकारी गराएँ। र शुल्क सम्बन्धी जानकारी गराउँछु। यो शुल्कको विषयमा चाहिँ एकदमै तपाईँले ध्यान दिनुहोस् है, यो शुल्कमा चाहिँ एकदम ध्यान दिनुहोला। यो शुल्कमा चाहिँ धेरै साथीहरू एकदम कन्फ्युजन पर्नुहुन्छ र त्यसपछि कराउने पनि यही नै हो है। हामीले अफर राखेका छौँ, त्यसमा चाहिँ पहिलो भर्ना गर्ने 50 जनाले र त्यसपछि 50 जना पछिको लागि, 50 जना पछिको लागि अलिकति त्यस्तो धेरै होइन, अलिकति फी महँगो पर्छ है, अलिकति फी महँगो पर्छ। 50 जना भित्रको साथीहरूको लागि मैले तपाईँलाई अब कुराकानी गर्छु। प्रथम पत्र मात्रै पढ्न चाहने साथीहरूको लागि तपाईँहरूको 2500 रुपियाँ शुल्क लाग्छ 50 जना भित्र तपाईँहरू पढ्नुभएको खण्डमा, र 50 जना पछि पढ्ने साथीहरूको लागि 4000 रुपियाँ चाहिँ शुल्क लाग्छ प्रथम पत्रमा। त्यसै गरेर द्वितीय पत्रमा, यो तृतीय भएको छ यहाँनिर, यो चाहिँ होइन, द्वितीय पत्रमा चाहिँ 50 जना भित्र परेको खण्डमा 2500 रुपियाँ शुल्क लाग्छ र त्यसै गरेर 50 जना पछि 4000 रुपियाँ चाहिँ शुल्क लाग्छ। र दुवै पत्र, फर्स्ट पेपर र सेकेन्ड पेपर दुवै पत्र पढ्ने चाहने साथीहरूलाई चाहिँ 50 जना भित्र तपाईँहरू परेको खण्डमा 4000 रुपियाँ शुल्क लाग्छ र 50 जना पछि परेको खण्डमा चाहिँ 6000 रुपियाँ चाहिँ शुल्क लाग्छ है। त्यो किसिमको चाहिँ रहेको छ शुल्कहरू। र त्यसै गरेर चाहिँ हाम्रो एकाडेमीमा तपाईँहरू भर्ना भइसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चाहिँ जानकारी गराउँछु। तपाईँहरूले ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास प्राप्त हुन्छ। मैले तपाईँलाई अघि पनि टिचर टिमहरू भनिसकेँ, तपाईँहरू आफैले बुझ्न सक्नुहुन्छ उहाँहरू कुन लेभलको टिचर टिमहरू हो भनेर चाहिँ। सो मैले त्यो जानकारी गराएँ र त्यसै गरेर पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गराएँ। मजाले तपाईँहरूले पाठ्यक्रममा निहालेर ससाना टपिकहरू पनि, जुन हिडन टपिकहरू हुन्छन् ती ससाना टपिकहरूलाई पनि लिएर चाहिँ हामीले मजाले कोर्स गर्छौँ। त्यसै गरेर परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइने, तपाईँहरूले मजाले सूत्रबद्ध रूपमा चाहिँ तपाईँहरूले कक्षा पाउनुहुन्छ। त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पनि प्रदान गर्ने, जुन हामीले दैनिक रूपमा गर्छौँ इक्जामहरू, त्यसै गरेर चाहिँ विकली रूपमा गर्छौँ इक्जामहरू, तिनीहरूको प्रश्नपत्र सँगसँगै त्यसको आन्सरहरू होइन, ती सबै कुराहरू चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। लाइभ डिस्कसन गर्न मिल्छ, तपाईँले च्याट बक्सबाट मजाले तपाईँले जुमकै च्याटबाट चाहिँ केही नबुझेको कुराहरू मजाले सोध्न मिल्छ, यो रहेको छ। त्यसै गरेर हरेक दिन हामीहरू अनलाइन टेस्ट इक्जाम गर्छौँ। मजाले तपाईँहरूले फुल सेटको हरेक दिन अनलाइन टेस्ट इक्जाम हुन्छ र त्यसको नतिजा अर्को दिन चाहिँ हामीले पब्लिस गर्छौँ। त्यसै गरेर तपाईँहरू एडमिसन भइसकेपछि पिडिएफ नोट तथा भिडियो रेकर्डेड कक्षाहरू, पिडिएफ नोट चाहिँ तपाईँहरूले मजाले डाउनलोड गरेर त्यसलाई प्रिन्ट गर्न मिल्छ र भिडियो रेकर्डेड कक्षाहरू चाहिँ तपाईँहरूले त्यसलाई आफू अनुकूल जतिखेर पनि तपाईँहरूलाई लाग्छ त्यतिखेर मजाले नेट भएको समयमा बसेर चाहिँ तपाईँहरूले आनन्दले हेर्न मिल्छ है, त्यो किसिमको रहेको छ। र त्यसपछि तपाईँहरूको परीक्षा हुँदासम्ममा हामीले कम्तीमा पनि 10,000 भन्दा बढी वस्तुगत प्रश्नहरूलाई चाहिँ हामीले छलफल गरिसकेका हुनेछौँ, तपाईँहरूसँग चाहिँ आन्सर क्वेसन गरिसकेका हुनेछौँ, इक्जामहरू गराइसकेका चाहिँ हुनेछौँ है। त्यो किसिमको रहेको छ। मैले साथीहरूलाई यति अनुरोध गरेँ र एकपटक भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा नहुन्जेलसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ है। त्यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब यहाँहरूका च्याटहरू चाहिँ म हेर्छु है, अब यहाँहरूका च्याटहरू म हेर्छु है। ओके, नमस्कार शिव सर हुनुभएको रहेछ, नमस्कार है। मैले प्राविको फी बिहान तिरिसकेँ। ओके, तिरिसकेपछि केही फरक परेन है। त्यसै गरेर सर प्रावि सेकेन्ड पेपरको भन्नुभएको छ, रिजल्ट आइसक्छ, 2-4 दिनमै आइसक्छ है। घिमिरे सरले पढाउँदैनन् सर भन्नुभएको छ, केपी घिमिरे सरले इङ्ग्लिसको कक्षा लिनुहुन्छ है। न्यू क्लास भोलि बिहानैदेखि न्यू क्लास सुरु हुन्छ है, भोलि बिहानैदेखि न्यू क्लास सुरु हुन्छ। निमावि र प्रावि दुवैको कति पर्छ भन्नुभएको छ। तपाईँ प्रावि प्लस निमाविको सेकेन्ड पेपर थप्नुहुन्छ भनेपछि 2000 प्लस गरेर 6000 गर्नुपर्छ है। राम्रो बेस्ट क्लास छ, मैले पोहोर गरेको थिएँ, अल टिचर ग्रेट भन्नुभएको छ, thank you Shiv sir भन्नुभएको छ, धन्यवाद प्रतिमाजी है। त्यसै गरेर चाहिँ इङ्ग्लिस सेकेन्डको बिहान गराउन मिल्दैन, बिहान 5 देखि 6 को एजुकेसनको कक्षा हुन्छ, 6 बजेदेखि पछि गर्दाखेरि चाहिँ तपाईँहरूको कसै साथीहरूको कलेज हुन्छ, कसै साथीहरूको केही हुन्छ होइन, सो मिल्दैन है, त्यो टाइम चाहिँ फिक्स नै हुन्छ। किस्तामा तिर्न मिल्दैन सर भन्नुभएको छ, मिल्दैन हजुर, एकदमै हामीले छोट के एकदमै कम फी राखेका छौँ, सो मिल्दैन। जिकेको नोट पठाइदिनु न सर भन्नुभएको छ, नोट हामीले पठाइराखेकै हुन्छौँ, पठाउँछौँ पनि है। माविको दुवै पत्र कति पर्छ भन्नुभएको छ, तपाईँ 50 जना भित्र परेको खण्डमा 4000 रुपियाँ शुल्क लाग्छ र 50 जना पछि परेको खण्डमा 6000 रुपियाँ शुल्क लाग्छ है। ल, अब यहाँहरू अरू साथीहरूको केही जिज्ञासा छ भनेपछि राखौँ है। र भोलि बिहानैदेखि जो साथीहरू तपाईँहरू क्लास जोइन गर्न चाहनुहुन्छ भनेपछि तपाईँहरू जोइन गर्नु होला। प्राविको फी कति हो भन्नुभएको छ, फर्स्ट र सेकेन्ड दुवैको चाहिँ 50 जना भित्र पर्नुभयो भनेपछि 4000, 50 जना पछि 6000 है। मलाई क्युआर पठाइदिनु पर्यो भन्नुभएको छ। निमावि र प्राविको दुवैको कति हो भन्नुभएको छ। ओके, मैले